मूलवासीले चाहिँ के गरेको भने हामीले यसमा हल्ला गर्नुपर्ने जरुरत छैन, राजनीति खेलेको हो। अब उनीहरूले टिको लाउनु हुँदैन, हामी टिको खारेज गर्छौँ भन्दा छेत्री बाहुन चाहिँ नबोलाउनु, फेरि कि नबोलाउनु, किनभने उनीहरूले राजनीति गरेका हुन्।
ए
राजनीति गर्दैमा किन तपाईँलाई खाना खान रोकेको छ, तपाईँलाई टिको लाउन रोकेको छ, तपाईँको कल्चरलाई कसैले मूलवासी ल्याएर रोकिदिएको छ? छैन नि त। यो कथा त कसैले दबाउनै सक्दैन नि। त्यही भएर यो मङ्गलेको छ नि, यहाँ अम्लो हालेर च्यात दिनुपर्छ। सुन्नु यता, इतिहास जसले मेटाउन खोज्छ त्यो खुद मेटिन्छ क्या, यो विश्वमै छ। दशैंको विरोध उनीहरूले किन सुन्नु न, म तपाईँहरू मान्छेले कुरा बुझ्नुहुन्न क्या।
दसैँ बहिष्कार गर्नुपर्छ भन्ने कुरा छ।
जस्तो प्रचण्डले धेरै कुरा बहिष्कार गर्यो नि त, इतिहास मेटाइदियो, गाई गोरु खान सिकायो, सबै थोक गर्यो नि त, माओवादीले गरे गरेन भने मूलवासी पनि आयो अब आफ्नो राजनीति गर्नलाई। तर यो मङ्गोल छ नि, मङ्गोल भनेको के हो? मुसलमान हो। यो मुसलमानको बीज हो, बुझ्यौ कि बुझेनौ? त्यो भएर हाम्रो विरोध फेरि सुन यता, फेरि सुन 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 ने हाम्रा सुन न, फेरि तिमीले कुरा बुझ्दैनौ।
मुसलमान भन्ने बित्तिकै फेरि विरोध नगर्नु, कुनै समुदायलाई विरोध नगर्नु। मुसलमान, हिन्दू होइन क्रिस्चियन, हामी सबै मिलेर बसेको देश हो नि।
सुन, मुसलमान भनेको ए सुन न, मङ्गोलेको अर्थ चाहिँ एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई आराम त के आराम हुने यार, गिद्दी पागल भएको छ, आराम हुन्छ मान्छे।
तपाईँ त भन्नुहोस् न सरकारलाई त। रवि दाई नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। सुरुमा चाहिँ म तपाईँलाई बडा दसैँ 2080 को हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई एकदम हृदयबाट दशहराको एकदम thank you.
हामीले शुभकामना आदान प्रदान त गऱ्यौँ दाइ, तर केही मानिसहरूले मूलवासी मङ्गोल भनिनेहरूले चाहिँ के भन्नुभएको छ भने यो दसैँ हाम्रो चाडै होइन, नेपालीको चाडै होइन, बहिष्कार गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई? साँच्चै यो दसैँ हाम्रो चाड होइन दाइ?
सबैभन्दा यो मङ्गोल भन्ने छ नि, मङ्गोल, यो मङ्गोल मुसलमान हो।
मङ्गोल मुसलमान त्यतातिर नजोडिनु तपाईँ।
मङ्गोल सुन्नु न यता, सुन्नु न यता, मङ्गोल भनेको नि मुसलमान हो। मङ्गोल कहाँबाट आयो नेपालमा? यो आङ्काजी चोर बौलाले ल्याएको हो। यहाँ सुन यता, ए सुन न, फेरि हल्ला नगरिकन सुन।
होइन, भाषा अलिक सभ्य प्रयोग गर्नु है त। मङ्गोललाई कुनै यो त समुदायतिर नजोड्नु न तपाईँले।
यो आङ्काजीलाई चाकबाट र मुखबाट एक एकवटा गोरु घुसाइदिनुपर्छ, यो ठिक हुन्छ। कहाँ भागो, यसलाई प्रचण्डले कहाँ लुकायो थाहा छैन, अहिले अतोपतो छैन। सबैभन्दा पहिला म के भन्छु भने ठिक छ, एउटा मूलवासी भन्छन् हाम्रो, यो त कुरा नगरौँ, त्यो मङ्गोल त त्यस्तोको पछि लाग्नु हुँदैन। त्यो मायासालाई त्यो आङ्काजीलाई गएर सोध्नु तेरो हजुरबाउ कहाँ गाडेको भनेर, अनि म जवाब दिउँला होइन। यस्तातिर नजाउँ, यो मङ्गोलतिर, यो नेपाल हो, बुझ्यौ नि?
दसैँ नेपालीको चाड होइन है।
नेपाल हो, सनातनी रहन्छन्, सनातनी थिए, सनातनी नै छ। फेरि हिन्दू मलाई थाहा छैन है, फेरि
त्यही त यो दसैँमा राम रावणको कथाहरू जोडिन्छ, यो कसरी यो नेपालीमा कसरी जोडियो? यो नेपालको कुनै जात विशेषसँग जोडिएकै छैन, इतिहास संस्कारसँग जोडेको छैन, संस्कृतिसँग जोडेको छैन भन्छ नि त उनीहरूले।
सुन्नु खास होइन होइन होइन, सुन्नु न, यो खास भन्नुपर्दा के हो भने दसैँ पर्व भनेको चाहिँ हाम्रो कल्चरमा के पर्छ भन्नुहुन्छ भने टाढा टाढा गएका होइन, गाउँघर इष्टमित्र भेट हुने दिन हो क्या यो दसैँको टिका लगाउने, मतलब यसले भेट बनाउँछ क्या, यो कसैले पनि छोड्दैन।
यो कसरी सुरुवात भयो, कोसँग यो भन्नाले कसैसँग मिलेर कसरी सुरुवात भयो?
यो अब यो रामण्डे कालदेखि चाहिँ अब यिनीहरूले सुन सुन्नु होइन होइन, यस्तो यस्तो यो कथा त कसैले दबाउनै सक्दैन नि।
रामले रावणलाई उयो गरेको जितेको यस्तो यस्तो केही कथाहरू छ नि त।
त्यही भएर यो मङ्गलेको छ नि, यहाँ अम्लो हालेर च्यात दिनुपर्छ। सुन्नु यता, इतिहास जसले मेटाउन खोज्छ त्यो खुद मेटिन्छ क्या, यो विश्वमै छ, नेपालमा मात्रै होइन, बुझ्नुभयो नि तपाईँले। म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई अब एउटा मेरो आफ्नो एउटा आफ्नो सोचले है, म अरूको मतलब हुँदैन। सबैभन्दा पहिला हामी यो मङ्गोलसँग नजाउँ, मङ्गोल छँदै छैन यो देशमा, यो देश नेपाल हो, नेपाली बस्छन् यहाँ, बुझ्नुभयो नि।
मङ्गोल मूलवासी त छन् त।
ए मङ्गल चोर डाँकाहरू छोडिदिनु, यो थाहा छैन क्या मङ्गोल। रह्यो मूलवासी, मूलवासी सबै नेपाली हुन्। अगर हाम्रो किराँती दाजुभाइ मूलवासी भनेर निक्लिन्छ भने ठिकै छ त। अब हामीले युद्ध लड्नुपर्ने छ मोदीसँग।
खोइ मूलवासीहरूको चाडलाई चाहिँ सरकारले व्यवस्था गर्यो, दसैँ ब्राह्मण क्षेत्रीले मान्ने दसैँलाई मात्र राष्ट्रिय चाड बनायो भन्छ नि त।
यस्ता चाड सबै उनीहरूले सुन्नु सुन्नु सुन्नु, सबैले दसैँ तिहार मनाउने हो, सबैले गर्ने हो। अब मूलवासीले चाहिँ के गरेको भने हामीले यसमा हल्ला गर्नुपर्ने जरुरत छैन, राजनीति खेलेको हो। अब उनीहरूले टिको लाउनु हुँदैन, हामी टिको खारेज गर्छौँ भन्दा छेत्री बाहुन चाहिँ नबोलाउनु, फेरि कि नबोलाउनु, किनभने उनीहरूले राजनीति गरेका हुन्। राजनीति गर्दैमा किन तपाईँलाई खाना खान रोकेको छ, तपाईँलाई टिको लाउन रोकेको छ, तपाईँको कल्चरलाई कसैले मूलवासी ल्याएर रोकिदिएको छ? छैन नि त। त्यो मूलवासीले चाहिँ राजनीतिक छेडेको हो। ने छेत्री बाहुनलाई यसो भन्दै भने बौलाउँछन्, मजा आउँछ भनेर भाइरल हुन खोजेका छन् दुई चारजना भाइहरू।
ए भाइरल हुनु खोजेको, आफ्नो अधिकार खोजेको भन्छन् नि त उनीहरू।
ती भाइरल हुने भाइ त्यो अधिकार खोयाको अधिकार छ, नेपालमा बसेका छन्, नेपाली छन्। अब भनेको मूलवासीले देश बचाउनु पर्छ, मूलवासी जति सबैलाई उहाँ बिहारको बोर्डरमा लाने हो। किन मूलवासी भनेपछि त देश बचाउनु पर्यो नि त, आज देश सरकारले लाँदैछ, यिनै मूलवासीलाई चाकामा हानेर लाने हो। अब उहाँ मूलवासी भन्ने त देश बचाउनु पर्छ मूलवासीले। Thank you मूलवासी दाजुभाइ हो, मैले टिकटकमा पनि तपाईँहरूलाई भनेको छु, मेरो मूलवासी दाजुभाइले देश बचाओ। यहाँ खोयाको लड्छौ, जाओ गएर प्रचण्डलाई ठोक, जाओ दुर्गे प्रसाईलाई, दुर्गे प्रसाईलाई बचाएको मूलवासीले अस्ति पहिचानवादीले कति रुपियाँ खाएर कति पैसा खाएर मैले भनिसकेँ। दुर्गे पर्सैको पहिचान, दुर्गे पर्सैले जति हराउँछ नि सबै पहिचानवादी मैसँग छन् त, मसँग राम्रो छ, सबै भाइहरू आउँछन्। मूलवासी त टिकटकमा आएर सामाजिक सञ्जाल उनीहरूले बोल्ने कुरा हो, राजनीति गर्न खोज्दैछन्, भर्खर सिक्दैछन्, त्यो हिसाबले गर्दा उनीहरू मूलवासी भनेर गर्छन्। भोलि चिनजान हुन्छ होइन, उनीहरू आउनुपर्छ देशमा। किराँतीको छोरो पनि प्रधानमन्त्री हुन्छ, त्यो तरिकाले होइन, तर सभ्य तरिकाले। यो देश नेपाल हो, यहाँ कुनै मूलवासी होइन। फेरि यहाँ बौलाउँछ फेरि रविरत्न चुडाल, यो नेपाल हो। सबै मूलवासीले अब कहाँ जाने हो? बोर्डरमा जाने हो सबै।
ब्राह्मण, क्षेत्री, जनजाति, आदिवासी सबै मूलवासी हुन्थ्यो।
सब तिमी कहाँ जन्मेका हो? जहाँ जो जन्मिन्छ त्यही मूलवासी हुन्छ। ल हामी मूलवासी होइनौँ, हाम्रा किराँत दाजुभाइहरू महान हो, उहाँहरूले देश पनि बचाएको छ, उहाँहरूको इतिहास छ। अबको इतिहास पनि तपाईँहरूले गर्नुपर्छ, बोर्डरमा जानुपर्छ। मूलवासीको काम देश बचाउने हुन्छ।
ए भनेपछि उनीहरू सीमा बचाउन त्यहाँ बोर्डरमा जाने।
तपाईँहरू मिडियालाई मैले किन सीमा बचाउन बोर्डरमा मूलवासी जाने हो नि त त्यहाँ त। मूलवासी भनेको मूलवासीले देशको सुरक्षा गर्छ। हिजो पनि किराँतीले देशलाई सुरक्षा गरेको थियो, थियो कि थिएन?
अनि राज्य सत्तामा चाहिँ कहिले नपुग्ने, अनि त्यो के चौकीदार मात्रै बनाउने, गार्ड मात्रै बनाउने मूलवासीलाई तपाईँ हेप्नु भयो दाइ।
किन राज्य सत्तामा किन राज्य सत्तामा होइन राज्य सत्तामा सबै मूलवासी छन् त।
तपाईँले
राजेन्द्र लिङ्गदेनदेखि सुभाष नेमाङदेखि अनि
खोइ राजनीतिक दाइ पार्टीको अध्यक्ष मात्रै हुनुभएको छ, सांसद हो उहाँ,
ले भगवान् त प्रधानमन्त्री हुनलाई छेत्री बाहुनलाई काटिदिन्छु छप्काइदिन्छु भनेर थोरै चुनाव पाउँछ उसले। दुईवटा राईले भोट दिएर थोरै हुन्छ यार, हुँदैन नि त। दुईवटा मगरले भोट दिएर प्रधानमन्त्री हुँदैन नि त।
बहुमत हुनु पर्यो।
त्यही भएर उनीहरू सिक्दैछन्, म सिकाउँदैछु मूलवासीलाई। सम्पूर्ण मूलवासीहरू छन् नि भनाउँदाहरू सबै मेरै हुन् क्या, मेरै देशका हुन्, सबैलाई सम्झाउँदैछु।
मान्छे दसैँको विरोध गर्नु हुँदैन दाइ,
कसले दसैँको विरोध उनीहरूले किन सुन्नु न, म तपाईँहरू मान्छेले कुरा बुझ्नुहुन्न क्या।
दसैँ बहिष्कार गर्नुपर्छ भन्ने कुरा छ।
जस्तो प्रचण्डले धेरै कुरा बहिष्कार गर्यो नि त, इतिहास मेटाइदियो, गाई गोरु खान सिकायो, सबै थोक गर्यो नि त माओवादीले, गरे गरेन भने मूलवासी पनि आयो अब आफ्नो राजनीति गर्नलाई। अब तिमीहरू टिको नलगाओ भन्दा बौलाउने छेत्री मान्छे पागल हुन् मेरो लागि। उनीहरूले बोल्दैमा केही हुँदैन नि त, कसैले आएर टिको रोक्ने होइन।
ए विरोध गर्न त पाइयो त्यसो भए, तर विरोध गरेर पनि केही ख्यास दिएन भन्नुहुन्छ।
पाप के ख्यास्नु, खोयाको ख्यास्नु यिनीहरूले। सुन न यता, त्यो कुरा त्यो एउटा कस्तो हुन्छ भने टिको लगाउँछन् नि उनीहरूले, आएर टिको नलगा त भनेका छन् त। ल कसले टिको नलगा भनेर आएर रोक्छ त्यसलाई चाहिँ फेरि त्यहीँनिर खुट्टा काटिदिनुपर्छ होइन। तर उनीहरूले मुखले त जे पनि भन्छन् त। प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेको थियो, ओलीले सिङ्गापुर भनेको थियो। आज मिङ्गापुर र के भइसक्यो यहाँ, बर्बाद खरानी भइसक्यो।
झिङ्गापुर हुन्ला, तर तपाईँले एउटा इन्टरभ्यू भन्नुभएको छ मलाई मनपर्ने नेता प्रचण्ड हो।
झिङ्गापुर मिङ्गापुर। एक सेकेन्ड त्यो फेरि आउँछ, त्यो फेरि त्यो अलग।
एकैछिनपछि आउँछु म,
दशहराको उपलक्ष्यमा त प्रधानमन्त्रीज्यूलाई केही कोसेली दिनु पर्यो नि। यहाँ सुन्नु यता एकछिन पछि सुन्नु, यही मूलवासीतिर जाउँ न।
ल एकैछिनपछि आउँछु म। त्यसो भए ल दसैँको बारेमा भन्नु, दसैँ किन मान्नु पर्यो हामीले, के हो छ दसैँमा, दसैँ भने के हो भन्नु साथ?
हामीले दसैँ सुन्नु, दसैँको एउटा सबैभन्दा ठुलो कुरा यहाँ सुन्नु, यो एउटा जसन मनाइएको थियो, कुनै देवी देवताका पालामा थियो। अब रामण्डेकै पालामा म जन्मेको मान्छे होइन, मलाई थाहा छैन नि त, म अर्काले भनेको विश्वास गर्दिनँ। यो एउटा थियो, एउटा चाडपर्व हुन्छ, मान्छे भेला हुने हो, मतलब आफ्नो आफ्नो रिलेटिभहरू कहाँ कहाँ गएका दाजुभाइहरू घरमा आउँछन्, भेटघाट हुन्छ, यसरी दसैँ मनाइन्छ।
ए
यो कुनै यो दसैँ यो मौलिक पर्व हो, यो नेपाली जस्तो राईको आफ्नो छ मौलिक पर्व।
त्यसो भए नेपालीहरूको विशुद्ध मौलिक पर्व हो यो, विशुद्ध मौलिक पर्व हो यो। अनि मङ्गोलहरूले त्यही भारतबाट आएका ब्राह्मणहरूले ल्याएको चाड यो मान्नु हुँदैन भन्नु।
यी पागल यी ठिस हुन् क्या, उनीहरूले राजनीति गर्न खोज्दैछन्, भर्खर भर्खर बच्चाहरू हुन्, सिक्दैछन्, मसँग पनि सिक्दैछन्, दाइ हो यस्तो गर्छन्, हामीलाई हेप्छन् पेल्छन्, यहाँ मैसँग भन्छन्। मैले भने तिमीहरूलाई कसले पेलो, पेलेको खुट्टा भाँचिदियो, तिमीहरूलाई कसले जातीय छुट्यायो, त्यसलाई खुट्टा भाँच, यहाँ दुनियाँलाई गाली गर्दै किन हिँड्छौ भनिसकेँ मैले। उहाँहरू भर्खर सिक्नु हुँदैछ मूलवासीहरू, किन मूलवासी पनि नेपाली हो क्या, त्यो मूलवासी नाम हो उनीहरूको। तिमीहरूलाई चाहिँ भाइरल हुन उनीहरूलाई मन छ क्या अहिले। हाम्रो ऊ के अरे आरएन जस्तो बोल्छ, अनि अर्को के अरे मूलवासीका बोल्छन् नि दुई चारजना त सबै मैसँग आउँछन्, टच हुन्छन्, भाइरलै त हुन खोजेका हुन्।
ए दसैँको विरोध गर्नेहरू भाइरल हुन खोज्या हुन्।
अब राजनीति गर्दैनन्, छेत्री बाहुनलाई ठोकिदिन्छु दसैँ तर यो कुरामा हामी बोल्नु हुँदैन क्या, ती ठिसहरू आउँछन् हामीसँगै आउँछन् फेरि, बुझ्यौ नि।
ए
अनि उनीहरू पनि ठिस, हामी पनि ठिस, ठिस ठिस भएपछि त कुरा ठुलो हुन्छ। अनि यहाँ ठिस हुन जरुरी छैन, ठिस चाहिँ दुर्गा प्रसाई जस्ताले बनाउँछन्।
ए
अब उहाँ हिँडाउँदै त पहिचानवादीसँग गुहार माग्दैछ, यसका अब चाकामा तिरे पहिचानवादीले त्रिशुल डाम्नेवाला छन्। सुन्नु, चुपा लाग न यार, फेरि उहाँ मान्छेको मासु खान्छु भनिसक्यो दुर्गे प्रसाईले उसिनेर।
अलिक सभ्य भाषा बोल्नु त
सुन यता, तेरो फेरि आयो फेरि यस्तो।
दुर्गा प्रसाई भन्नु होइन, पत्रकारले हामीले
अरे दुर्गा भनेको भगवान हुन्छ क्या तिमीहरू।
ए
अनि दुर्गे प्रसाई के दुर्गा हो ऊ? दुर्गाले मान्छेको मासु उसिनेर खान्छु भन्छ, हाँ?
उहाँले भन्नुभएको
प्रधानमन्त्रीको खुट्टा पाटेर ट्रिटमेन्ट गरिदिन्छु हस्पिटल लगेर भन्छ।
छ, उहाँले
अनि तिमीहरूले खिचेर देखाएका थियौ त यी ट्याप्रोमा।
अलि नजिक, धेरै नजिक नआउनु है।
यो फेरि यो ट्याप्रो जब मैले देख्छु नि, कोही प्रचण्डे, कोही ओली, कोही सेरे, कोही बाबुराम, कोही आङ्काजी, कोही दुर्गे देख्छु क्या म, यिनी मेरा ती हुन्।
त्यो तरिकाले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ एउटा कुरा म के भन्छु भने मेरा नेपाली दाजुभाइ छेत्री बाहुन जोसुकै हो मलाई मतलब भएन। त्यो मूलवासीले म दसैँ मान्न दिन्न भन्दा तिमीहरूलाई मान्न नदिएको छैन। उसले एउटा राजनीतिक छेडो त छेडो त त्यसलाई साम्य चाहिँ गर, त्यसका पछि नलाग। उसले राजनीति गर्न आउन पाउँछ, सबैले चुतियै एजेन्डा लिएर आएका छन् होइन, कोही मान्छे मारेर आएका छन्। मूलवासीले कहाँ मान्छे मार्यो? मारेको त छैन नि, मुखले बोल्दैछ बोल्न दिया। तर यो छेत्री बाहुनलाई कुटिदिन्छु, पृथ्वीनारायण शाहको फोटो आगो लगाइदिन्छु, झन्डा आगो लगाइदिन्छु भन्नेमा मा कसम तिमीहरूका फेरि गर्दन उडाइदिन्छौ। यो चाहिँ विचार गर्नु तिमीहरूले। काम गर, राजनीति गर, तर नीतिबाट बाहिर ननिक्ल। नीतिबाट बाहिर निक्ल्यौ भने तिमीहरूका फेरि चाकामा चुर्ना परेका छन्, ती चुर्ना फेरि रविरत्न चुडाले झारिदिन्छ। यो हिसाबले गर्दा मूलवासी हो जो होस्, हामी सबै नेपाली दाजुभाइ हो। बाँकी यो मङ्गोले यो आङ्काजी चोर डाका, त्यो गोपाले त्यो किरिया खाना नपाएको मुर्कुटोले लेखेको किताब हो। यिनीहरूको पिता अरे फेरि मूलवासीको। मैले भनिसकेँ, मलाई चाहिँ हाँस्न मन लाग्छ। मसँग पनि आउँछन् तिनका नेताहरू, टिकटकमा आउँछन्, यहीँ घरमै भेट्न आउँछन्। हामी सबै दाजुभाइ हो, कोही मसँग आएर मूलवासी हो भन्दैन नि त, मसँग आएर म मङ्गोल हो भन्दैन नि त। उनीहरूले एउटा राजनीतिक छेडे, त्यो राजनीतिको पछाडि नकुदौँ। उनीहरूले कसैलाई दसैँलाई रोकौँ, दसैँलाई बर्बाद बनाऊँ, मान्छे मारौँ भनेको छैन। अहिलेसम्म कुन मूलवासीले यत्रो यो आन्दोलन गर्यो, कुनै मान्छे मारेको छ त? बरु मूलवासी नै मारिए अस्ति विराटनगरमा गुट। त्यो हिसाबले गर्दाखेरि यी नेताले मार्छन्। र हिजो 62 63मा मर्ने पनि यिनै मूलवासी थिए, अब यिनलाई काल आएको छ, अब मर्ने पनि यिनै मूलवासी हुन्। किराँतीलाई हो नि त प्लानिङ त। इन्डियाले गर्छ धर्मको युद्ध, अमेरिकाले गर्छ जातीय युद्ध। आज हेर्दैछौ नि मूलवासी कसरी झोला बोकेर कुद्दैछन् इजरायलीहरू गाजा क्षेत्रमा। यही हालत तिमीहरूको हाम्रो आइसक्यो, रोकेर रोकिँदैन, यहाँ बन्दुक पड्किन्छन्, तोप पड्किन्छन्। तिमीहरू मूलवासीले यहाँ हामीलाई, मलाई सेक्रेटरी गर्नुपर्छ मूलवासीले, किन मूलवासी भए त देशको सुरक्षा गर्नु पर्यो नि त।
तपाईँ चाहिँ मूलवासीको पक्षमा हो त्यसो भए?
मूलवासी भने म पनि त मूलवासी हो नि, तर म त मूलवासी भन्दै उफ्रेको छुइनँ नि त। उनीहरू मूलवासी हुनु भने त हामीलाई सुरक्षा दिनु पर्यो भाइ, दिनु पर्यो कि परेन? मूलवासीले त देशको सुरक्षा गर्छ। अनि मोदी खोयाको उहाँ आएर गयो, यहाँ आएर किन बाँध्नु? प्रचण्डलाई गएर सोध्नु नि, उनीहरूलाई गएर कारबाही गर्नु। छेत्री बाहुनलाई काटिदिन्छु, मेरो घरमा 10 किलो गोरु छ त गोरु गाई काटो सबै घिचेका थियौ त खाइराखेका थियौ। आङ्काजी किरिया मर्न सकेका ढुँडे तेरो नली खुट्टा भाँचिदिन्छौ, याद गर। किनभने म बार बार भन्दैछु यो मङ्गोल अनि यो आङ्काजीलाई मलाई अरू मतलब छैन। फेरि मूलवासी भनेको त्यो मूलवासी जसले पनि भन्न पाउँछ, तिमीले पनि भन्न पाउँछ। अब यसमा प्रेम यहाँ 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 गर्न जरुरी छैन, त्यो कुनै मामपाकाले नबोल। तर यो मङ्गोल छ नि, मङ्गोल भनेको के हो? मुसलमान हो। यो मुसलमानको बीज हो, बुझ्यौ कि बुझेनौ? त्यो भएर हाम्रो विरोध फेरि सुनाए त, फेरि सुन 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 ने हाम्रा सुन न, फेरि तिमीले कुरा बुझ्दैनौ।
मुसलमान भन्ने बित्तिकै फेरि विरोध नगर्नु, कुरै समुदाय मुसलमान हिन्दू होइन क्रिस्चियन हामी सबै मिलेर बसेको देश हो नि।
सुन, मुसलमान भनेको ए सुन न, मङ्गोलेको अर्थ चाहिँ मङ्गोल भनेको मुसलमान हो।
तपाईँ त भन्नुहोस् न सरकारलाई त
मुसलमान भन्नाले अब हाम्रा देशका मुसलमानले मङ्गोल भन्छन्। मेरै गाउँमा छन् 5000 घर मुसलमान, म मोजिते माजिते राजिते हँसिबा सँगै पढेका सँगै हुर्केका। बुझ्नुपर्छ भने चाहे जोसुकै धर्मको होस् चाहे जे होस्, यहाँबाट कतार गयो भने चाहिँ किन कामीका छोराले म नेपाली भन्छ, किन राईका छोराले दुबईमा गएर म नेपाली भन्छ? त्यो हिसाबले गर्दाखेरि यो नेपाल हो, नेपाली हुनुपर्छ, एकताको जरुरी छ। र तिमीहरूले मिडियाले जतिसुकै नि मान्छेलाई इन्टरभ्यूले पनि अब यी मङ्गोल यी मूलवासी सुलवासी सब जति नेपाली छौँ नि हामी सबै मिलेर देश बनाउँदैछौँ। यो हिसाबले गर्दाखेरि अब मलाई यो मूलवासीको बारेमा खुसी लाग्छ, उनीहरूले देश बचाउनुपर्छ। आयो समय, अब निक्लिनु पर्यो ग्याटिस त्रिशुल भाला गुलेली मट्याङ्ग्रा लिएर त्यो विजयपुरको बुढा सुब्बाको स्टालमा जानु पर्यो उता बिहारतिर मूलवासीले, किन उतै छन् एक नम्बर प्रदेशमा मूलवासी। यो बङ्गलादेशको काँकरभिट्टाको बोर्डर हुँदै हुँदै तपाईँको न्यू जलपाइगुडीको साइट हुँदै हुँदै कदुभिट्टा डिगल ब्याङ्क रङ्गेली हुँदै हुँदै पुरा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यिनीहरूले सुरक्षा गर्नु पर्यो। नभए मूलवासी जसले भनेको छ तिमीहरूले आफै कालो मोसो दल्दा हुन्छ। मूलवासीले त देश बचाउने, मैले त भनेको छैन मूलवासी, मैले त नेपाली भनेको छु। अब म चाहिँ फेरि के गर्छु, उनीहरू मूलवासी भनेर देश बनाउँछन् भने म पनि नेपाली भनेर देश बचाउँछु नि त। मेरी आमा, मेरो नेपाल माटो, मेरो भूमि। अब उनीहरूले मूलवासी भने म नेपाली भूमि है। त्यो हिसाबले गर्दा सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीले रिल्याक्सले दसैँ लगाउनु होला। तर म के भन्न चाहन्छु भने यो दसैँको टिको चाहिँ चामलले नलगाउनु होला। मान्छे खान नपाएर मरेका छन्, कति मिलियन क्विन्टल त चामल सिदिन्छ, यहाँ निधारमा लाउनुहुन्छ, तल सबै भुइँमा चन्दन लाउँदा भयो, तिम्रो रक्त चन्दनको अनि चन्दन हुँदैन, जहाँ पनि पाइन्छ नि, हाम्रा देशमा चन्दनको कमी छ।
के लगाउनु त अनि? चन्दन, अनि चन्दन चाहिँ पाइन्छ जहाँ पनि? के चोप मात्रै, रुखको चोप,
होइन होइन, रक्त चन्दन हुन्छ नि जुन,
रक्त चन्दनै बिहान छ। अनि
ए कसरी बिहान छ भनेको पशुपतिमा जाऊ न, नभए रातो पहेँलो टिकोहरू यसरी टक्क लाउँदा भयो।
ए अबिर मात्रै,
हामी त्यो अबिर सबिर पहेँलो टिको हुन्छ नि त्यो प्रयोग नगर।
ए चामल चाहिँ प्रयोग नगर।
किन नगर भने सुन्नु न यता, फेरि तपाईँ बुझ्नुहुन्न, बुझाउन दिनु। हामीले त्यो चिज खान्छौँ, अन्न हो। अब तपाईँको कमसेकम पनि नि निधारभरि लाउँदाखेरि एक पाउ चामल सिद्धिन्छ। कसै अब मेरो जत्रो निधारमा त आधी किलो चामल चाहिन्छ।
हो
अब त्यो चामल कहाँ जान्छ भने भुइँमा झरेर जान्छ। हाम्रा खाना नपाएर पहाडतिर तराईतिर मान्छेहरू भुकमारीले मरेका छन्। कमसेकम यो दसैँभित्रमा 3 ट्रक त चामल सिद्धिन्छ भाइ।
हो
त्यो 3 ट्रक चामल लगेर नखाने सक्ने मान्छेलाई बाँडो भने त्यो लक्ष्मी हो नि त। हामी त पोखिएको पनि उठाएर नाङ्लामा हालेर भरिन्छ नि त होइन।
हो, भोको पेट भरिन्छ।
अनि त्यो चामल लाउँदो चाहिँ कस्तो भने त्यो चामल चाहिँ नलाउनु भन्छन् क्या यसमा। अब यो आफ्नो आफ्नो कल्चर हो, तर म चाहिँ अर्जिनल, किनभने गीतामा जन्म र मृत्यु लेखेको छ नि त, जन्म र मृत्युको कुरा सँगसँगै खेलेको मान्छे हो म। अनि म त्यो हिसाबले गर्दा चामल चाहिँ कहिले पनि यहाँ नलगाउनु अरे। मान्छे मर्दाखेरि चाहिँ त्यो चामलले बिदा गर्छ क्या, बुझ्नुभयो नि, छर्केर निधारभरि लगाइदिएर भने त्यो खाने चिज हो नि त। निधारमा लगायो तल, अनि हामी बाटामा हिँड्छौँ त्यो झर्छ, कसैले त यसरी गरेर यसरी फ्याँकिदिन्छन्, मलाई झ्याउ लाग्छ। म पनि दसैँ मान्छु, मेरो हेर्नु दसैँ लाउँदाखेरि मेरा दाजु भाउजू आमा बाबु जो हुनुहुन्छ टक्क तरिकाले यहाँ माथि आशीर्वाद आधी घन्टासम्म दिन लाउँछु, टिको लामो लगाइदिनु, अर्थात् केही अर्थात् म त आफूले लगाएपछि म कसैको टिको लाउँदैन। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने हामीले एउटै कुरा चाहिँ म विशेष गरी के भन्छु भने तपाईँहरूलाई, हामीले हरेक चिजलाई अब भनौँ न आफैले बुझ्ने बेला आएको छ, बुझ्नुभयो नि। हामीले हिस्ट्री हेर्ने होइन, बुझ्नुभयो कि भएन? अब हामीले हिस्ट्री हेऱ्यौँ भने हामी बर्बाद हुन्छौँ, किनभने त्यो हिस्ट्रीमा अब कोही
ए पास्ट is past, अब बरु फ्युचर बनाउनुतिर लाग्ने अब हामी भविष्य बनाउनुतिर लाग्ने।
फ्युचर बनाउनु परेन, भविष्य नबनाए त अब यहाँ खैरो छैन नि त। हाम्रो हिस्ट्री हाम्रो सबै थोक त छँदैछ नि।
तर इतिहासै बिर्सिएर त अनि वर्तमानमा कसरी जिउन त
बेच इतिहास कसरी बिर्दिन्छ? आफ्नो देशको इतिहास लगेर यी चोर नेताहरूले सबै मठ मन्दिर र मूर्ति बेचिसकेका छन्, अनि खोयाको यहाँ हिस्ट्री छ र खोज्छौ? मलाई चाहिँ त्यो मन्त्री बनाऊ न, त्यो मूर्तिहरू लुटेर लगेका छन् नि, कोही युरोपमा भेटिँदैछन्, संस्कृति मन्त्री हो यो मन्त्री, फेरि पावरफुल मन्त्री क्या, प्रधानमन्त्री मेरो हुनु पर्यो, राजा मेरो हुनु पर्यो, अनि मात्रै त्यो ल्याउन सक्छु नि त म।
के मन्त्री तपाईँलाई संस्कृति मन्त्री बनाउने?